कुप्रचारबाट बच्न प्रधानमन्त्री ओलीको आग्रह, गलत कामको नेतृत्व प्रचण्डले गरेको आरोप। संघीय संसदको हिउँदे अधिवेशन पुसको तेस्रो साता बोलाउने सरकारको तयारी। आफू नेतृत्वको सरकारले गरेको सुधारको कार्यले अहिलेको सरकारलाई तनाव भएको माओवादी अध्यक्ष दाहालको आरोप। एमाले अध्यक्ष ओलीका कारण मुलुकले ऐतिहासिक अवसर गुमाएको समाजवादी महासचिव भूषालको दावी। र एनपिएलमा कर्णाली याक्स र विराटनगर किङ्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 29 गते शनिबार, मार्ग शुक्ल पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 14 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुप्रचारबाट बच्न आग्रह गरेका छन्। राजधानीमा आयोजित आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेला सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले समाजमा एआईको प्रयोग गरेर गलत प्रचार हुने गरेको बताए। कुप्रचारमा कसरी मानिस झुकिन्छन् भन्ने बुझाउन प्रधानमन्त्री ओलीले वामदेव गौतमको टेलिफोन संवादलाई उदाहरणका रूपमा लिएका थिए। ओलीका अनुसार एआई प्रयोग गरी ओलीकै स्वरमा बनाएको भिडियो हेरेर वामदेव गौतमले प्रधानमन्त्री र एमाले अध्यक्ष पद छोड्न सुझाव दिएका थिए। यस्तो भिडियो देखेपछि वामदेव गौतमले राजेश ओलीको स्वकीय सचिव भनेर आफैसँग प्रधानमन्त्री र अध्यक्ष छोड्न भनेको प्रसङ्ग ओलीले सुनाए। तर टेलिफोनमा बोलिन्जेलसम्म वामदेवले आफूलाई नचिनेको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले यस्तो गलत कामको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको आरोप समेत लगाएका थिए। यसैबीच प्रधानमन्त्री ओलीले नवौं नानहाई बुद्धिज्म राउन्ड टेबलको शुक्रबार बिहान काठमाडौँमा उद्घाटन गर्ने क्रममा नेपाल चीन सम्बन्धलाई बुद्ध धर्मको धागोले जोडेको प्रसङ्ग उक्काएका छन्। 20 देशका भिक्षु सहभागी यो बौद्ध सम्मेलनमा प्रमुख अतिथि बनेर पुगेका प्रधानमन्त्री ओलीले दुई देशलाई सीमाले मात्रै नजोड्ने बरु हिमालहरूको भव्य अँगालो र नदीहरूको प्रवाह र संस्कृतिको बन्धनले जोडेको चर्चा गरे। चिनिया भिक्षुहरूको बाहुल्य रहेको सम्मेलनमा ओलीले इतिहासदेखि नै नेपाल र चीनबीचको असल र मैत्रीलाई बौद्ध सम्मेलनले अझै सघन बनाउने समेत विश्वास व्यक्त गरे। भिक्षुहरू शनिबार लुम्बिनीमा पूजापाठमा सामेल हुनेछन्। शुक्रबारदेखि सुरु हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिन चीन, Thailand, Laos, Sri Lanka, Cambodia, Vietnam, Myanmar, Bangladesh, Mongolia सहित 20 देशका धर्मगुरु प्रतिनिधि काठमाडौँ लुम्बिनी पुगेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले नेपालीहरू एक आपसमा मिलेर देश बनाउने र सुशासन ल्याएर छाड्ने सङ्कल्प गरेका छन्। बुढानील कण्ठ नगरपालिकाको वडा नम्बर 1, 2 र 7 नम्बर वडाको प्रशासनिक भवन तथा कपन ह्यान्डबल बहुउद्देश्य खेल मैदानको शुक्रबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देश विकासको अभियानलाई अगाडि बढाउने र हरेक क्षेत्रमा विकासका कामलाई ध्यान दिने बताएका हुन्। सरकारले संघीय संसदको हिउँदे अधिवेशन पुसको तेस्रो साता बोलाउने तयारी गरेको छ। सभामुख देवराज घिमिरेले निकटस्थहरूलाई ब्रिफिङ गरे अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा हाल रहेको बिजनेसको बारेमा जानकारी लिएका थिए। सो आधारमा पुसको तेस्रो साता बस्ने गरी दोस्रो साता मिति तय गर्ने जानकारी प्रधानमन्त्री ओलीले सभामुख घिमिरेलाई दिएका छन्। संसद सचिवालयका अनुसार हाल संघीय संसदमा 20 भन्दा बढी विधेयक विचाराधीन छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा 5वटा विधेयक विचाराधीन छन्। बैंक तथा वित्तीय संस्था विधेयक, सुरक्षित कारोबार ऐन संशोधन विधेयक, धितोपत्र ऐन संशोधन विधेयक, आर्थिक कार्यविधि ऐन संशोधन विधेयक र भन्सार विधेयक दफावार छलफलमा छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विद्युतीय व्यापार विधेयक छ। राज्य व्यवस्था समितिमा 4वटा विधेयक विचाराधीन छन्। सोमध्ये संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफल चलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक पनि छलफल गरिरहेको छ। नदीजन्य सामग्री, ढुङ्गा, गिटी, बालुवा उत्खनन र निर्यातसँग जोडिएको निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक भने राज्य व्यवस्था समितिले अगाडि बढाएको छैन। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐन संशोधन विधेयक दफावार छलफलमा छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक दफावार छलफलमा रहेको छ। सभामुख देवराज घिमिरेले लोकतन्त्रलाई सबै पक्षलाई अनुकरणीय र जनताका लागि सर्वप्रिय प्रणाली स्थापित गर्नेतर्फ सबै तह र तबकालाई आह्वान गरेका छन्। 18औं संघीय संसद सेवा दिवसका अवसरमा शुक्रबार आयोजित समारोहमा सभामुख घिमिरेले संविधानले परिकल्पना गरे अनुसार संसदीय ऐन बनाउने काममा तीव्रता दिन सबैको साथ र सहयोग जुटाउन पहल कदमीको आवश्यकता औँल्याए।
सीमित साधन स्रोतका बीच पनि संसद सेवाका कर्मचारीले सम्पादन गरेको कार्यको प्रशंसा गर्दै उनले संसदको महत्त्व साकार पार्न सरकारले सहयोग गर्नुपर्नेमा जोड दिए। संसदको गरिमालाई उच्च बनाउन गरिएका प्रयत्न र प्रयास अपुग भएको उल्लेख गर्दै सभामुख घिमिरेले जनताको सर्वोच्च संस्था संसदको गरिमा जति बढ्न सक्यो यसको काम कारबाही त्यति प्रभावकारी हुने विश्वास व्यक्त गरेका थिए। संघीय संसदको काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि संसद सेवालाई समयानुकूल परिमार्जन गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्। 18औं संघीय संसद सेवा दिवसका अवसरमा शुक्रबार आयोजित समारोहमा अध्यक्ष दाहालले संसदका हरेक गतिविधिमा जनताको पहुँच सुनिश्चित गर्नुपर्ने बताए। अध्यक्ष दाहालले जनता, सरकार र संसदको सहकार्यलाई प्रभावकारी तथा संसदलाई राष्ट्रहितका मुद्दामा एकताबद्ध बनाउन र जनतामा संसदप्रति विश्वास कायम राख्न संसद सेवाका कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। एकात्मक शासन व्यवस्था रहेको अवस्थामा स्थापना भएको संसद सेवा सङ्घीय शासन प्रणाली अनुसार सञ्चालन गर्दा थुप्रै चुनौती र अप्ठ्यारा देखिएका उल्लेख गर्दै उनले समयानुकूल संसद सेवाको पुनर्संरचना गर्न आवश्यक भइसकेको उनले उल्लेख गरे। संसदका हरेक गतिविधिमा जनताको सहज पहुँच र सहभागितालाई कसरी बढाउने भन्नेतर्फ विशेष ध्यान दिइनुपर्नेमा जोड दिँदै अध्यक्ष दाहालले संसदका गतिविधिमा जनताको प्रत्यक्ष पहुँच सुनिश्चित गर्न अनलाइनबाट जनताको राय सङ्कलन र प्रश्नहरूको जवाब दिने प्रणाली लागू गर्नु उचित हुने बताए। विधेयक निर्माणदेखि त्यसको कार्यान्वयनसम्मको प्रक्रियालाई सहज र द्रुत बनाई गुणस्तरीय कानुन निर्माणमा धेरै मेहनत गर्न जरुरी रहेको बताउँदै अध्यक्ष दाहालले संसदको प्रभावकारिताका लागि संसदभित्र अनुसन्धानात्मक प्रणालीलाई बलियो बनाउन संसदीय अध्ययन अनुसन्धान केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता औँल्याए। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग चीनका राजनैतिक सल्लाहकार निकाय चिनिया राजनैतिक परामर्शदात्री सम्मेलन सीपीपीसीसीका राष्ट्रिय कमिटी सदस्य एवं चिनिया बुद्धिस्ट सङ्घका उपाध्यक्ष तथा सन्जन होङफा र नानसान मन्दिरका मठाधीश इन सुनले भेटवार्ता गरेका छन्। सुनले शुक्रबार लैनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा उपराष्ट्रपति यादवसँग भेटवार्ता गरेका हुन्। भेटमा शुभकामना आदान प्रदान पश्चात नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध, जनस्तर बीचको सम्बन्ध, द्विपक्षीय भ्रमण र सहयोग लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको बताइएको छ। उपराष्ट्रपति यादवले नेपाल र चीनबीच सदियौंदेखि रहिआएको सौहार्दपूर्ण सम्बन्ध हालैका वर्षहरूमा अझ व्यापक र घनिष्ठ बन्दै गएको बताए। उपराष्ट्रपति यादवले मित्र राष्ट्र चीन नेपालको प्रमुख एवं लामो समयदेखिको विकास साझेदार रहिआएको समेत बताएका थिए। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन सीपीपीसीसीका राष्ट्रिय कमिटी सदस्य एवं चिनिया बुद्धिस्ट सङ्घका उपाध्यक्ष तथा सञ्चन होङफा र नानसान मन्दिरका मठाधीश इन्सुनले भने प्रत्येक चिनिया भिक्षुहरू लुम्बिनीलाई आफ्नो हृदयमा राखेको उल्लेख गर्दै यो पवित्र भूमिप्रति आफूसहित सम्पूर्ण चिनिया नागरिकको ठूलो आस्था रहेको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 5वटा देशका राजदूत नियुक्त गरेका छन्। पोर्चुगल, स्पेन, दक्षिण अफ्रिका, बेल्जियम र दक्षिण कोरियाका राजदूत नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संविधानको धारा 282 को धारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले राजदूत नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जारी गरेको वक्तव्यमा बताइएको छ। जसअनुसार पोर्चुगलका लागि प्रकाशमणि पौडेल, स्पेनका लागि सनी नेपाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि सेवा लम्साल र कोरियाका लागि शिवमाया तुङबा हाङपेलाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। नेकपा माओवादी केन्द्रले उपनिर्वाचनको नतिजाले दुई दलीय वकालतको खण्डन गरेको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्यालय पेरिस्टानामा बसेको स्थायी कमिटी बैठकले सत्तारूढको दुई दलीय चिन्तनलाई उपनिर्वाचनले खारेज गरेको निष्कर्ष निकालेको हो। उपनिर्वाचनबाट सिट बढ्नलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेका कामहरूको अनुमोदन भएको पनि निष्कर्ष निकालेको छ। उपनिर्वाचनको नतिजालाई पार्टीका नेता कार्यकर्ता अब जनतासँगै फर्कनुपर्छ भन्ने सन्देशका रूपमा लिनुपर्ने पनि माओवादीको निचोड छ। बैठकले सरकारले गरेको निर्णयप्रति असन्तुष्टि पनि जनाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो सरकारले गरेका सुधारका काम अहिलेको सरकारलाई घाँडो भएको बताएका छन्। धादिङको बेनीघाट रुराङ गाउँपालिका 8 भिदाङमा आयोजित एकीकृत छात्रावास समुद्घाटन एवं चैलिङ नमुना पर्यटकीय गन्तव्य गाउँ प्रवर्धन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले उक्त कुरा बताएका हुन्। शिक्षामा भागभण्डा गरेर विश्वविद्यालयहरूमा भिसी रेक्टर नियुक्त हुँदा शिक्षाको गुणस्तर घट्ने र युवा विद्यार्थी पलायन हुने स्थिति भएको बताउँदै उक्त कुरा रोक्न आफूले शिक्षा क्षेत्रको सुधारमा गर्नमा लागि परेको पहललाई अहिले उल्ट्याउन खेल भइरहेको उनले बताए। आफू 3 पटक प्रधानमन्त्री हुँदा विभिन्न क्षेत्रको सुधारमा मेहनत गरेको चर्चा गरेका अध्यक्ष प्रचण्डले आफू सरकार बाहिर रहे पनि सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अघि बढिरहेको बताए। तेस्रो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, विभेदका विरुद्ध र सामाजिक न्यायका पक्षमा, आर्थिक सङ्कटको अन्त्य गर्दै समृद्धिको पक्षमा काम गरेको बताउँदै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि जोखिम उठाएर लडेको पार्टी र नेताको हैसियतले कार्यान्वयनका लागि विभिन्न विधेयक र ऐनहरू बनाउने काममा मिहिनेत गरेको बताए। संघीय निजामती ऐन राजनैतिक विमतिका बीच सदनमा दर्ता गरिएको उनले बताएका थिए। शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले 6 जना प्रमुख सेनानीलाई महासेनानीमा बढुवा गरेको छ। ज्येष्ठता क्रममा रहेका प्रमुख सेनानीहरू मदनजङ कार्की, दीपक कोइराला, ज्योति कुमार थापा, रत्नकेशर खड्का, सुवेश कायस्थ र निखिल कुँवरलाई महासेनानीमा दर्जा बढुवा गर्ने निर्णय भएको एक मन्त्रीले जनाएका छन्। साथै 11 जना महासेनानीको सरुवा गर्ने निर्णय समेत भएको ती मन्त्रीले जनाए। साथै एसियाली विकास ब्याङ्कबाट 10 करोड डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि मन्त्रीपरिषदले गरेको छ। लोकसेवा आयोगले कर्मचारीमा समावेशी पदपूर्ति नीतिमा सुधार र पुनरावलोकन गर्न सुझाव दिएको छ। संघीय निजामती विधेयकका सम्बन्धमा आयोगले यस्तो सुझाव दिएको हो। यो विधेयक हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। राज्य व्यवस्था समितिले आयोगका पदाधिकारीहरूसँग छलफल गरिसकेको छ। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले राज्य व्यवस्था समितिमा विधेयकका सम्बन्धमा लिखित सुझाव नै दिएका छन्, जसमा समावेशी पदपूर्ति नीतिमा सुधार र पुनरावलोकन गर्न सुझाव दिएको छ। अध्यक्ष रेग्मीको लिखित सुझावमा समावेशी पदपूर्ति नीतिमा सुधार र पुनरावलोकन शीर्षक नै राखिएको छ। निजामती सेवा ऐनको दफा 7 मा समावेशी पदपूर्ति गर्ने व्यवस्था प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। निजामती सेवामा समावेशी पदपूर्ति सुरु भएको आर्थिक वर्ष 2063-64 देखि हो। हालसम्म ऐनको सुरुकै व्यवस्था बमोजिम पदपूर्ति भइरहेकोले गर्दै आयोगले यसमा पनि पुनरावलोकन गर्नुपर्नेमा जोड दिएको छ। समावेशी पदपूर्ति सम्बन्धमा अदालतबाट समेत आदेश भएको छ। यस्तो आदेश 2079 साल माघ 24 गते परमादेशको आदेश जारी भएको थियो। यो आदेशको पूर्णपाठ लोकसेवा आयोगले मिति 2080 साल जेठ 10 गते प्राप्त भएको जनाएको छ। तर हालसम्म संघीय निजामती सेवा ऐन जारी हुन सकेको छैन। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआईजी दुर्गा सिंह र भरतबहादुर बोहरा अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा सिफारिस भएका छन्। नेपाल प्रहरीमा रिक्त दुई एआईजी पदमा सिंह र बोहरालाई बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको हो। सिंह प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्साल र बोहरा प्रहरी प्रधान कार्यालय कार्यविभाग कार्यनिर्देशनालय नक्सामा कार्यरत छन्। व्यवसायी मिनबहादुर गुरुङले एमाले मुख्यालय बनाउन दिएको जग्गादान सम्बन्धी विवाद सर्वोच्च अदालतले निरन्तर सुनवाई गरी टुङ्ग्याउने भएको छ। यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने भन्ने बारेमा छलफलमा सुरु भएको सुनवाई मुद्दा टुङ्ग्याउने गरी अघि बढेको हो। दुवै पक्षको लिखित जवाब आइसकेको भन्दै न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले मुद्दाको अन्तिम सुनवाई नै गर्ने आदेश गरेको हो। दुवै पक्षका कानुन व्यवसायीहरूले बहस गर्नुपर्ने भएकाले शुक्रबार सुनवाई टुङ्गिन सकेन। सर्वोच्च अदालतले मुद्दालाई हेर्दा हेर्दैमा राख्दै सोमबार निरन्तर सुनवाई गर्ने आदेश गरेको हो। गुरुङले दशैंको फुलपातीका दिन एमालेको केन्द्रीय कार्यालय बनाउन जग्गादानको घोषणा गरेका थिए। घोषणा अनुसार उनले एक वर्षभित्र आफैले 3वटा भवन बनाएर एमालेलाई जग्गा र भवन हस्तान्तरण गर्नेछन्। भाटभटेनीले एमालेलाई जग्गादान गरेको विषयमा प्रश्न उठाई दायर भएको रिट निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले 12 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यही अन्तरिम आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारे अन्तरिम आदेशका लागि बहस हुनु सुनवाईको पेशी तोकिएको थियो। तर मुद्दाको सबै प्रक्रिया पूरा भइसकेको भन्दै इजलासले अन्तिम सुनवाई अघि बढाउने आदेश गरेको हो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले केपी शर्मा ओलीका कारण मुलुकले ऐतिहासिक अवसर गुमाएको बताएका छन्। शुक्रबार पार्टीको स्थायी कमिटी बैठकमा भूषालले पेश गरेको राजनैतिक प्रस्तावमा भूषालले बलियो जनसमर्थन हुँदाहुँदै त्यसप्रति इमान्दार नेतृत्वको अभावमा मुलुकले एउटा ठूलो सम्भावना गुमाएको बताएका हुन्। संसदको विघटन मुलुकको राजनीतिलाई दूरगामी रूपमा प्रभाव पार्ने घटना भएको पनि उनले प्रस्तावमा भनेका छन्। राष्ट्रिय पुँजीको विकासका लागि समाजवादी कार्यक्रम, दूरदर्शी तथा दृढ इच्छाशक्ति भएको राजनैतिक पार्टी र बलियो जनसमर्थन प्राथमिक शर्त भएको पनि उनले बताएका छन्। उत्पादन नगर्ने मुलुक सधैँ राजनीतिक सङ्कटमा पर्ने उल्लेख गर्दै राजनैतिक नेतृत्वले गरेका बाचा पूरा गर्न नसक्दा जनताले धोका पाएको समेत उनको भनाइ छ। गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्नेहरूले नै गणतन्त्रको नेतृत्व गर्न सक्दैनन् कि भन्ने आशंका उब्जिएको समेत भूषालको भनाइ छ। नेपालमा लोकरिज्याई पपुलिजमको राजनीतिलाई ओलीले नै संस्थागत गरेको भूषालको प्रस्तावमा उल्लेख छ। अहिले पनि विचार र सिद्धान्त नभएकाहरू पपुलिस्टहरू जन्मिएको उनको भनाइ छ। मोरङको धनपालथान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। बिहिबार सरकारी वकिलको कार्यालयले लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको हो। सहकारी ऐन 2074 को दफा 122 अनुसार 26 जनालाई प्रतिवादी बनाइएको छ। सहकारीका वर्तमान अध्यक्ष धनपालथान 4 घर भई विराटनगरको शान्तिचोक बस्दै आएका।
शम्भुप्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपालथान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपालथान 4 का शम्भुप्रसाद सिंह विरुद्ध मुद्दा दायर भएको छ। यसैगरी सञ्चालक समिति सदस्य जहदा गाउँपालिका 4 का आमोद मण्डल, धनपालथान 4 का रोशन राजवंशी तथा धनपालथान 2 का जितमान ठाकुर, लेखा समिति संयोजक धनपालथानका विजय कुमार यादव तथा सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास लगायत 26 जनालाई प्रतिवादी बनाइएको छ। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकार थिएनन्। सांसद पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोतले जनाएको छ। तर पोखरेलले भने आफ्नी पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दावी गर्दै आएका छन्। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफर गरेको थियो। उमा गौरीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिन्छ। 18 करोड 40 लाख कुल पुँजी देखाइएको सहकारीको वासलात रिपोर्टमा 17,87,42,000 कर्जा तथा सापट लगानी रहेको जनाइएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले शुक्रबार बेल्जियमका विदेश मन्त्री बर्नार्ड क्विन्टिनसँग ब्रसेल्समा भेटवार्ता गरेकी छन्। युरोपेली मामिला एवं वैदेशिक व्यापार सम्बन्धी मन्त्री समेत रहेका बर्नार्डसँगको भेटमा नेपाल बेल्जियम सम्बन्ध, आपसी हित र आगामी दिनमा गर्न सकिने सहकार्य लगायतका विषयमा कुराकानी भएको थियो। भेटमा मन्त्री डाक्टर देउवाले नेपाल आगामी सन् 2026बाट अतिकम विकसितबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुन लागेको जानकारी गराउँदै सो प्रक्रियालाई सहज र दिगो बनाउन तथा नेपाललाई आर्थिक प्राविधिक लगायतको सहयोगका लागि बेल्जियमसँग आग्रह गरेकी थिइन्। भेटमा नेपाल र बेल्जियम बीचको आर्थिक सम्बन्धलाई आगामी दिनमा थप सुदृढ बनाउने र विशेष गरी प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी मार्फत आर्थिक साझेदारीलाई थप विस्तृत बनाउने विषयमा पनि कुराकानी भएको थियो। नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि युरोपियन युनियन मार्फत तथा बेल्जियम सरकार स्वयंले पुर्याउँदै आएको सहयोगका लागि बेल्जियम सरकारलाई मन्त्री डाक्टर देउवाले धन्यवाद दिइन्। भेटमा परराष्ट्र मन्त्री डाक्टर देउवाले आफूले केही दिनअघि हेग स्थित अन्तर्राष्ट्रिय अदालत आइसिजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असरका बारेमा प्रस्तुत गर्दै जलवायु न्यायका बारेमा कुरा उठाएको पनि जानकारी बर्नार्डलाई गराएकी थिइन्। जलवायु परिवर्तनका कारण पछिल्ला वर्षहरूमा नेपालले अकल्पनीय क्षति बेहोर्नु परेको जानकारी गराउँदै नेपालले पाउनुपर्ने जलवायु न्यायका पक्षमा सहयोग गर्न बेल्जियम सरकार र बेल्जियम मार्फत युरोपियन युनियनसँग उनले आग्रह गरेकी छिन्। नुवाकोटको किस्पाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुवप्रसाद सापकोटा घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको कार्यालयमा अनुसन्धान अधिकृतको कार्यालयबाटै उनी 1 लाख घुस रकमसहित पक्राउ परेका हुन्। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार मुद्दा मिलाइदिन भन्दै आयोगको कार्यालयमा घुस रकमसहित पुगेका थिए। अनुसन्धान अधिकृतसँग सापकोटाले आफ्नो स्वेच्छाले नै ल्याएको जवाब दिएपछि शुक्रबार उनलाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको प्रवक्ता घिमिरेले जनाएका छन्। अछामको मल्ले गाउँपालिकामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुँदा मेसिनरी सामान खरिद सम्बन्धी उजुरी माथि उनमाथि परेको थियो। सोबारे आरोपीहरूको बयान समेत सम्पन्न भएर अनुसन्धान भइरहेको आयोगले जनाएको छ। सोही अनुसन्धानको कागजात पेश गर्न कञ्चनपुर पुगेका प्रशासकीय अधिकृत सापकोटाले 1 लाख रकम घुस बोकेर पुगेका थिए। नेपाल राष्ट्र बैंकले हस्तक्षेप गरी राष्ट्रिय सहकारी बैंकको अध्यक्ष परिवर्तन गरिदिएको छ। अध्यक्षको उम्मेद्वार नै बन्न नपाउनेमा फर्जी कागज पेश गरेर बैंकको नेतृत्वमा पुगेका केबी उप्रेतीलाई राष्ट्र बैंकले हटाउन लगाएको हो। राष्ट्र बैंकको हस्तक्षेपपछि उप्रेतीको ठाउँमा झापाको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको प्रतिनिधित्व गर्दै महेन्द्र कुमार गिरी बैंकको अध्यक्ष चयन भएको राष्ट्र बैंक स्रोतले जनाएको छ। उप्रेती पछिल्लो पटक 16 पुस 2079मा सम्पन्न बैंकको 19औं वार्षिक साधारण सभाबाट बैंकको अध्यक्षमा निर्वाचित भएका थिए। सदस्य संस्था र सङ्घबाट लिएको ऋण तिर्न नसके भाका नगाएको व्यक्ति निर्वाचनको उम्मेद्वार हुन नसक्ने योग्यता तोकिएको थियो। गण्डकी प्रदेशसभा सदस्य सुनिता थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छन्। नेपाली कङ्ग्रेसको समानुपातिक तर्फबाट निर्वाचित थापालाई प्रदेशसभा सचिवालयमा आयोजित कार्यक्रमका बीच सभामुख कृष्णप्रसाद धितालले शपथ ग्रहण गराएका हुन्। प्रदेशसभा सदस्य विमला गौचनको निधन भएपछि रिक्त भएको पदमा बन्द सूचीमा रहेका नामबाट क्रमअनुसार पार्टीको सिफारिसमा थापा निर्वाचित बनेकी हुन्। श्रवण शक्ति गुमेका कारण अरूले बोलेको सुन्न नसक्ने थापाले गण्डकी प्रदेशसभामा अपाङ्गता भएका व्यक्तिहरूबाट समेत प्रतिनिधित्व गरेकी छन्। शपथ ग्रहणपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले अपाङ्गता भएका व्यक्ति र आवाजविहीनको लागि नीति नियम र योजना बनाउन लाग्ने बताएकी छन्।
पोखरा महानगरपालिकाको विशेष नगरसभा समापन भएको छ। सभामा नगर प्रमुख धनराज आचार्यद्वारा विभिन्न 9 बुँदे प्रस्ताव प्रस्तुत गरी सर्वसम्मत पारित भएसँगै नगरसभा समापन भएको हो। नगरसभाले महानगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण 2081 सर्वसम्मतिले पारित गरेको छ। ONM प्रतिवेदन अनुसार महानगरमा 1013 दरबन्दी स्वीकृत गरिएको छ। स्वास्थ्य अन्तर्गत सङ्घीय सरकारको 178 समेत गरी महानगरपालिकामा कुल 1191 दरबन्दी कायम भएको छ। नगरसभाबाट पारित प्रस्तावमा 37औं कार्यपालिका बैठकबाट म्याद थप भएका श्रेणीविहीन भएका करारका कर्मचारीको म्याद पुस मसान्तपछि थप नगरिने उल्लेख छ। जसअनुसार मङ्सिर 1 देखि बिदा गर्ने भनिएका 35 कर्मचारीलाई थप 2 महिनाको पारिश्रमिक उपलब्ध गराइने उल्लेख छ। यसैगरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि प्रमुख प्रशासकीय अधिकृत चौलागाई, संयोजक देवकृष्ण पराजुली, सन्तोष बाँस्तोला, किरण बराल, प्रकाश केसी, विष्णुप्रसाद बराल, तोरण बानिया, गङ्गाबहादुर छेत्री, कृष्णकुमारी पौडेलका साथै महानगरका कर्मचारी जयराम पौडेल, भरतराज पौडेल र कृष्णप्रसाद तिवारी सदस्य रहेको समिति गठन गरेको छ। यसैगरी पोखरा महानगरपालिकाले आन्तरिक सुशासनका लागि विशेष ध्यान दिने भएको छ। महानगरका पदाधिकारी तथा कर्मचारीको आन्तरिक तथा वैदेशिक भ्रमणलाई व्यवस्थित गर्नका लागि कार्यविधि तर्जुमा गरी आगामी नगरसभामा पेश गर्ने तथा महानगरलाई आर्थिक दायित्व पर्ने गरी कुनै पनि कर्मचारी पदाधिकारीको वैदेशिक भ्रमण स्वीकृत नगर्ने सहमति भएको छ। महानगरको कार्यपालिका बैठकले करारका कर्मचारीको म्याद थप नगर्ने निर्णय गरेपछि विवाद सुरु भएको थियो। सो निर्णयमा असहमति जनाउँदै एमालेबाट निर्वाचित जनप्रतिनिधि आन्दोलित बनेका थिए। विवाद बढ्दै गएपछि नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले विशेष नगरसभाको माग सभा गरेका थिए। नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि त्यसको विपक्षमा उभिएका थिए। नगर प्रमुख आचार्य दुई दलीय द्वन्द्वको चेपुवामा पर्दै आएका छन्। तर केही वडाध्यक्षले केन्द्रको राजनीतिक समीकरणलाई विचार गरेर पोखरा महानगरमा पनि कङ्ग्रेस र एमाले मिल्नुपर्नेमा जोड दिँदै आएका थिए। नेपालको टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र भारतको Calicut Heroes Kaba men's volleyball club च्याम्पियनसिपको फाइनलमा भिड्ने भएका छन्। शुक्रबार भएको सेमिफाइनलमा हेल्प नेपालले माल्दिभ्सको क्लब एचडिसी र क्यालिकटले इरानको जुनियर टोलीलाई हराउँदै फाइनलमा भेट पक्का गरेका हुन्। लिग चरणमा उद्घाटन खेलमा हेल्प नेपाल र क्यालिकट बीच खेल भएको थियो। 5 सेट चलेको उक्त रोमाञ्चक खेल हेल्प नेपालले 3-2 जितेको थियो। त्रिपुरेश्वरीस्थित राखेवाको कबड हलमा भएको दोस्रो सेमिफाइनलमा हेल्प नेपालले क्लब एचडिसीलाई 3-0 सेटमा हराएको थियो। लिग चरणमा दोस्रो भएको हेल्प नेपालले लिगमा चौथो भएको एचडिसीलाई 25-16, 25-18, 25-21 पराजित गरेको हो। त्यसअघि भारतको क्यालिकट हिरोजले पहिलो सेमिफाइनलमा इरानको जुनियर टोलीलाई 3-1 सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। लिग चरणमा चारवटा खेल जितेर अपराजित रहँदा शीर्ष स्थानमा रहेको इरानको जुनियर टोलीले क्यालिकट विरुद्ध पहिलो सेट 25-21 आफ्नो पक्षमा पारेको थियो। तर त्यसपछि भने क्यालिकटले पुनरागमन गर्दै लगातार 3 सेट आफ्नो पक्षमा पार्न सफल भयो। क्यालिकटले त्यसपछि 25-22, 25-20, 26-24 आफ्नो पक्षमा पार्दै खेल जितेको हो। अब हेल्प नेपाल र क्यालिकट बीचको फाइनल खेल शनिबार दिउँसो 3:30 बजे सुरु हुनेछ। त्यसअघि इरान जुनियर टिम र एचडिसी बीच तेस्रो स्थानको लागि खेल हुनेछ। यो खेल 1 बजे सुरु हुनेछ। कर्णाली याक्सले नेपाल प्रिमियर लिग 2024मा शुक्रबार लुम्बिनी लायन्सलाई 5 रनले पराजित गरेको छ। यससँगै उसको प्लेअफ सम्भावना जीवन्त भएको छ। अब कर्णालीले आफ्नो सातौं तथा अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। त्यसमा कर्णाली जितसँगै अन्य खेलको नतिजा पनि उसको अनुकूल हुनुपर्नेछ। कर्णालीको लगातार चौथो जित हो र उसको 8 अङ्क भएको छ। जितका लागि 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 123 रन मात्र बनाउन सक्यो। लुम्बिनीले भने 2 अङ्कमै सीमित रह्यो। उसको यो अन्तिम खेल पनि हो। यसअघि नै लुम्बिनी प्रतियोगिताबाट बाहिरिसकेको छ। त्यसअगाडि पहिले ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। यसैबीच नेपाल प्रिमियर लिग NPL को दोस्रो खेलमा विराटनगर किङ्सले चितवन राइनोजलाई 51 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा विराटनगरले दिएको 182 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन मात्रै जोड्यो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको विराटनगरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।